Morning, welcome to my YouTube channel Subhash Bantawa. फिर से एक बार आप सभी को हार्दिक अभिनंदन, सुस्वागतम मेरे चैनल पर। आप लोग कैसे हैं? अच्छे ही होंगे। तो आज मैं आपका हमारा EFR Salua जो है उसके अंतर्गत कुछ कुछ छोटे मोटे से बड़े बड़े मंदिर का दर्शन दिखाऊंगा। मेरा मंदिर का दर्शन कराने का इच्छा है। तो अभी मैं आ गया हूँ यहाँ पर SBQ line बोलते हैं सेकेंड बटालियन में, जहाँ पर हमारा धोबी भैया लोग और हजम भैया लोग रहते हैं, उन्हीं का परिसर में आया हूँ मैं। तो आपको सर्वप्रथम यहाँ का मंदिर का मैं नज़ारा दर्शन कराऊंगा, देखिएगा। दिखाने जा रहा हूँ आपको छोटी सी एक मंदिर, SBQ line जो बोलते हैं वो है, देखिएगा। यहाँ पर शिव दर्शन कीजिएगा, देखिए शिव का छोटी सी मंदिर। यहाँ का परिवेश बहुत अच्छा है, बहुत राम्रो छ यहाँको। हेर्नुहोस्, हाम्रो सलुवा हामी धनी छौँ, किनभने रुखपातहरू हाम्रोमा ज्यादा छ। निमको रुख छ, निम पत्ताको रुख छ, हेर्नुहोस्। त्यसको मुनि चाहिँ हाम्रो शिवजीको मन्दिर छ। यो चाहिँ हो सेकेन्ड बटालियनको अन्तर्गत फलोवर्स लाइन के समक्ष SBQ line जो रहते हैं, जहाँ लोग भी रहते हैं, वहाँ को चाहिँ यो नजारा हो। এটা SBQ लाइনের सेकेन्ड बटालियन छोटी सी नज़ारा। आपको मैं लेके चलता हूँ फिर दूसरे मंदिर पर। हमारा ये सलुवा के अंदर कितना मंदिर है मैं आज को दिखाने जा रहा हूँ। यहाँबाट अर्को मन्दिर म लान्छु, तपाईँहरूलाई दर्शन गराउनु पुगेको छु। EFR second battalion का जो शिव मंदिर है यहाँ पर, यहाँ का छोटी सी झलक और आपको दर्शन कराऊंगा, दर्शन गर्नुहोला। शिव मन्दिर EFR second battalion, यहाँको परिसर यस्तो छ, हेर्नुहोस्। देवदारहरू यस्तो राम्रो भएको छ है। र यहाँको मन्दिरको नमो शिवाय नमो शिवाय, ल हेर्नुहोस्, पूजापाठ भइसकेको छ र यहाँ टाढोमा छ, त्यसले गर्दाखेरि ताला लगाइएको छ। ओ ताला छैन रहेछ। र म भित्र पस्दैछु, यहाँको नजारा म देखाउँछु, हेर्नुहोस् तपाईँ। यहाँ छ यो शिव मन्दिर हो सेकेन्ड बटालियनको। हेर्नुहोस् यहाँको रुखपातहरू, फुलहरू हेर्नुहोस्, ढकमक्कै छ। र यहाँ बस्ने जग्गा अनि विशेषतः यो जुत्ता राख्ने जग्गा छ यहाँ। यो छ नन्दी, म मेरो जुत्तालाई म यहीँ नै राखेर जान्छु र नन्दी महाराजको दर्शन गर्छु, म तपाईँहरूलाई दर्शन गराउँछु। र हेर्नुहोस्, नन्दीलाई म कुछ नन्दीको कानमा भन्नु पऱ्यो नि होइन, यो यसरी अब मन्दिर नन्दी त यो ठुलो छ एकदम। र यो श्री श्री कृपेश्वर धाम हो, यो कृपेश्वर धाम हो सेकेन्ड बटालियनको। यहाँनिर शिवरात्रि पूजाहरू माने नित्य प्रतिदिनै यहाँनिर सन्ध्या आरती, बिहानीको आरती अघि सबै हुन्छ। र अहिले चाहिँ सकेर चाहिँ पूजापाठ सकेर चाहिँ यो बन्द छ अहिले। हेर्नुहोस्, जय बजरङबली, दियो बलिरहेको छ भित्र। र यो तपाईँको हो सेकेन्ड बटालियनको मन्दिर कृपेश्वर। म अब यहाँबाट प्रस्थान गर्छु, अर्को जग्गा जान्छु। हेर्नुहोस्, आज तपाईँहरूलाई मन्दिरको पुरा दर्शन गराउने इच्छा छ मलाई, बुझ्नुभयो। र हेरौँ, नाचगान मात्रै भएर पनि हुँदैन, अघि मन्दिरको दर्शन हुनु जरुरी छ। र यो मन्दिर प्राङ्गणलाई छोडेर म बाहिर जाँदैछु। यहाँको गेट रुखपातहरू हेर्नुहोस् कति राम्रो छ।
गरेँ, अब अर्को जग्गा जानु छ। म निस्केँ, अब जाँदैछु अर्को मन्दिरमा। सेकेन्ड बटालियनको दुर्गा मन्दिर आएको छु र दुर्गा मन्दिरको नजारा हेर्नुहोस्, म तपाईँलाई देखाउँदैछु। मेरो साथी हुनुहुन्छ उहाँ चाहिँ, उहाँ मेरो जिग्री फ्रेन्ड हो, एकदम मिल्ने। र कृष्ण सर, उहाँ सुनदा हो घर उहाँको, भेट्न आउनुभएछ, धन्यवाद छ। Eastern Frontier Rifle second battalion Shri Shri Mahadurga Puja Mahotsav 2024मा जुन चाहिँ गरेको यो दुर्गा मन्दिर हो, यो अहिले बन्द छ तपाईँलाई, र पनि यहाँको नजारा म देखाउँदैछु। यो बस्ने जग्गा हेर्नुहोस्, यहाँ हाम्रो दुर्गा पूजा हुन्छ, त्यति बेला धेरैजना बाहिरबाट पनि आउने गर्दछन् दर्शनको निम्ति। त्यसले गर्दाखेरि यहाँ सिटिङ एरेन्जमेन्ट पुरा गरिएको छ। यस्तो किसिमको यो बहुत पुरानो मन्दिर हो, 1962 सालमा जन्मेको सेकेन्ड बटालियन अघि। र म अब यहाँबाट निस्किँदैछु, म अर्को जग्गामा तपाईँहरूलाई लगेर जाँदैछु। अब म निस्किएँ दुर्गा मन्दिर सेकेन्ड बटालियनबाट र अघि गएर तपाईँहरूलाई अर्को एउटा नजारा म देखाउँदैछु मन्दिरको। तपाईँहरूलाई लगेर जाँदैछु हाम्रो थर्ड बटालियनको शिव मन्दिर। यो टाढोमा छ, त्यसले गर्दा म यसलाई कभर गरिहाल्छु आजको लागि। भोलिको दिनमा अरू मन्दिरहरू म तपाईँहरूलाई देखाउने नै छु। र हाम्रोमा आस्था यति नै राम्रो छ, फोर्समा भएर पनि हामी हरेक पर्व, हरेक पूजालाई हामी भव्य रूपमा मनाउने गर्दछौँ यथाशक्ति अनुदान सङ्ग्रह गरेर। र यो EFR third बटालियनको एरिया हो र यहाँनिर अहिले पुरा बाटोहरू ठिक यो छैन कि पगडन्डी टाइपको छ, तर पनि जे पनि होस् हामी मान्छौँ मन्दिर मन मन्दिर भन्ने कुरो आत्मविश्वास बढ्छ होइन। भगवानको प्रार्थना गर्नु जरुरी छ, भगवानलाई दर्शन गर्नु जरुरी छ, भगवानको प्रसाद खानु पनि जरुरी छ। प्रसादको विषयमा भनिहालेँ, प्रसादको अर्थ मेरो भ्यूमा चाहिँ प्रभुको साक्षात दर्शन, प्रभुको प्रबाट प्रभुको, साबाट साक्षात, दबाट दर्शन हो कि भन्ने मलाई लाग्छ। र म यहाँ आइपुगेको छु अहिले EFR third बटालियनको शिव मन्दिरमा। हेर्छु यहाँ के रहेछ कसो रहेछ, म तपाईँहरूलाई इस्टर्न फ्रन्टियर राइफल्स थर्ड बटालियनको शिव मन्दिर प्राङ्गणमा यसको वरिपरिको म दृश्य एकपल्ट तपाईँहरूलाई समेटेर देखाउँछु, हेर्नु होला। छ जुन चाहिँ यसमा चाहिँ मेरो जवान साथीहरू बस्ने गर्दछन्। टाढोमा छ तर सुव्यवस्थित छ, बाटोको अलिकति प्रब्लम छ वर्षाकालमा। र यहाँ हेर्नुहोस्, यहाँको बिल्डिङको परिवेश एकदमै राम्रो छ। बाटोघाटो जे भए पनि ठुलो गाडीहरूसम्म आउने एउटा बाटो छ यहाँनिर। र म तपाईँहरूलाई अब हाम्रो EFR third battalion, म पनि थर्ड बटालियनकै हो, र शिव मन्दिरको बाहिरीको दर्शन, किनभने पूजा सकियो र गेट बन्द छ, यहाँबाट देखिँदैछ। र म तपाईँहरूलाई भित्र लगेर जाँदैछु यहाँको परिवेश। यो चाहिँ हो तपाईँको गेट छ होइन। अब गेटबाट इन्ट्रेन्स गरिसकेपछि यहाँनिर हेर्नुहोस्, यो बुचहरू धुप्पीको स्पेसिस हो यो होइन। र दुईपट्टि नै यसरी सजावट र यहाँको बाटो हेर्नुहोस् जाने दर्शन गर्न जाने। र यहाँबाट सुरु हुन्छ, साज सजावट यथावत छ, जबा पुरा फुलिरहेको छ, रातो जबा अघि राम्रो छ। फुल भन्ने फुलै हो होइन, नानी केटाकेटीहरू फुलहरू भन्ने कुरा एकदमै आत्मा नै एकदमै शान्ति हुन्छ। नानीहरूलाई देख्दाखेरि पनि, फुलहरूलाई देख्दाखेरि पनि, मन्दिरलाई देख्दा पनि, बाबा आमालाई देख्दा पनि, आफ्नो परिवारलाई देख्दा पनि, आफ्नो भ्युवर्सलाई देख्दा पनि मन शान्ति हुन्छ। यो चाहिँ हो EFR third बटालियनको शिव मन्दिर। यहाँ हिजो अस्ति मात्र पनि पूजा भएको थियो र मैले एटेन्ड गरेको थिएँ। यसको भ्यू हजुरहरूलाई मैले देखाएको थिएँ। र म यहाँनिर जुत्ता खोलेर नन्दीज्यूको फेरि पनि म दर्शन गर्छु। नन्दीज्यूको मैले दर्शन गरेँ। दर्शनपछि म तपाईँहरूलाई अलिकति भित्रको नजारा बाहिरैबाट देखाउने कोसिस गर्नेछु। दर्शन गर्नुहोस्, हेर्नुहोस्। र शिवजीको दियो जलिरहेको छ, पूजा प्रारम्भ भएको पनि अब भएर पनि सकिएको छ र यस्तो छ। यहाँ हाम्रा महानुभावहरू Shiv Mandir of EFR third battalion Saluwa inaugurated on the 10th March 2013। अघि कमान्डेन्ट हुनुहुन्थ्यो श्री भरत अब्बास महोदय IPS, र को को थियो भन्दाखेरि चाहिँ एसिस्टेन्ट कमान्डेन्ट के के लाहिरी साहब है, सुब्दार मेजर डम्बर बहादुर थापा महोदय, राजबहादुर सुबेदार राजबहादुर राई महोदय, सुबेदार सन्त बहादुर बस्नेत महोदय, सुबेदार ध्रुव लोहार महोदय, सुबेदार काली राम बोरो महोदय, नयाँ सुबेदार धनबहादुर गुरुङ महोदय and NCOs jawan of EFR third battalion. 10 March 2013 मा चाहिँ ओपनिङ भएको हो। र यहाँको बाहिरबाट यहाँबाट देखाउँदैछु म तपाईँहरूलाई, हेर्नुहोस् यति राम्रो छ। र जय शिवजी, जय शिव महाराज, जय। र म यहाँबाट अहिले म निस्किँदैछु, यहाँबाट म प्रस्थान गरेँ बाहिरको निम्ति। अब म बाहिर जान्छु र आजको मन्दिरको दर्शन है। यसपछि मेरो अफिसमा अलिकति कामहरू छ, कामहरू मिटाउनु पर्छ, यसर्थ म यहाँबाट निस्केर जाँदैछु। हेर्नुहोस् बान्तवा, बिन्दास बान्तवा भन्ने पनि हुन्छ। र सलुवाको म कुछ न कुछ क्लिप लिएर म हजुरहरू समक्ष आउने नै गर्दछु हर समय। र आजको क्लिपमा तपाईँहरूलाई अब कस्तो लाग्यो, म यहाँबाट निस्केर जाँदैछु अघि, र मलाई कमेन्ट्स गरिदिनु होला अनि सेयर, लाइक सेयर गर्ने पनि कष्ट गरिदिनुहोस्। निस्किसकेँ र बाटोको नजारा म देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् बाटो चाहिँ अलिकति यसलाई बनाउनु जरुरी छ। मैले कृष्ण सरलाई त भनेको थिएँ, तर अब धेरै नै यसमा खर्च पनि छ है, मेहनत पनि छ, मेन पावरको खाँचो छ र मेन पावरको कमी छ हामीमा, र भविष्यमा हुने नै छ यो जग्गा भन्ने आशा छ। र यहाँको हेर्नुहोस् बाहिरको नजारा यस्तो छ, यति अद्भुत छ। जाँदा जाँदै हजुरहरूलाई बाटोमै म अब कतिवटा रिक्वेस्ट गर्छु कि यो च्यानललाई तपाईँहरूले ज्यादा ज्यादा सेयर गरिदिनुहोस्। हामी कसरी रहिरहेको छौँ फोर्समा, अघि हाम्रो यो अस्तित्व हो इस्टर्न फ्रन्टियर राइफल्स भनेको। हाम्रो जवान साथीहरू, बहुत जवान साथीहरूले आफ्नो देशको रक्षा गर्दा गर्दै अघि कर्तव्यरत अवस्थामा आफ्नो प्राणको आहुति पनि दिएको छन्। उहाँहरूको निम्ति एउटा हाम्रोमा शहीद स्मारक वेदी पनि बनाइएको छ, जहाँ चाहिँ हामी शहीद दिवसको दिन र के अरे 21 अक्टोबरको दिन र के अरे सिल्दा मार्टियर डे मनाउने गर्दछौँ। सिल्दामा जो 15 फेब्रुअरी 2010 मा जो घटनामा हाम्रो 24 जना जवानले आफ्नो प्राणको आहुति दिएको थियो, उहाँहरूको स्मृतिमा हामीले यो शहीद स्मारकमा हामी उहाँहरूको स्मृतिमा एउटा सानो शहीद दिवसै हो त्यो पनि अघि सिल्दा मार्टियर डे, सिल्दाको शहीदहरूलाई श्रद्धाञ्जलीको रूपमा हामी गर्ने गर्दछौँ। त्यो जग्गा आइपुग्नु आँटेको छ, म अलिकति देखाउँछु तपाईँहरूलाई। अस्ति मैले भिडियोमा पनि धेरै भिडियोहरू पनि अपलोड गरेको थिएँ र तपाईँहरूले यी जवान साथीहरूलाई दिवंगत आत्माको शान्तिको लागि पनि कामना गरिदिनुहोस् अनि शोकाकुल परिवारप्रति पनि संवेदना प्रकट गरिदिनु हुने म सुभाष बान्ताओको तर्फबाट हजुरहरूलाई आह्वान गर्दछु। र म अब शहीद स्मारक आइपुगेँ। म यहाँको सानो नजारा म तपाईँलाई देखाउँछु, हेर्नुहोस् अघि।
र म गाडीबाट निस्केँ र म देखाउँदैछु तपाईँहरूलाई। चाहिँ हो तपाईँको शहीद स्मारक। सिल्दामा जति पनि 24 जवानहरूले हाम्रो साथीहरूले आफ्नो कर्तव्य निभाउँदा निभाउँदै माने माओइस्टको एट्याकमा अघि आफ्नो प्राणको आहुति दिएको थियो, उहाँहरूको स्मृतिमा यो शहीद स्मारक एउटा बनाइएको छ। हेर्नुहोस्, र यहाँ हामी 15 फेब्रुअरीको प्रत्येक साल हामी उहाँहरूको स्मरणमा एउटा स्मरण सभाको आयोजन गर्दछौँ र उहाँहरूलाई सशस्त्रद्वारा सम्मान जनाइन्छ। र हेर्नुहोस् यो हो। र म आशा गर्छु कि तपाईँहरूलाई आजको क्लिप राम्रो लाग्यो होला र कोसिस गरिदिनुहोस् मलाई धेरै माया गरेर मेरो जुन चाहिँ मेरो कन्सेप्ट छ, कन्टेन्ट छ, यसमा भागीदार भएर। सिल्दा मार्टियर्स, हेर्नुहोस्, सिल्दा मार्टियर्स। म हजुरहरूलाई अब बिदा लिन चाहन्छु हजुरहरूबाट, र के कस्तो लाग्छ प्रतिक्रिया जनाइदिनु होला र मलाई माया गर्ने कोसिस गर्नुहोस्, कष्ट गर्नुहोस्, जो कि फेरि पनि भोलि आएर भोलिको दिनमा विभिन्न मन्दिरहरूको, अरू बटालियनको मन्दिरहरूको पनि म दर्शन निश्चय गराउने नै छु। र तपाईँ र तपाईँको परिवारको मङ्गलमय कामना गर्दै यो सुभाष बान्तवालाई बिदा दिनुहोस्। जय हिन्द।